म जन्मेको गाउँ चाहिँ मार्फा, मुस्ताङ जिल्लाको हिमाल परेको गाउँ भनौँ न, जिल्ला मुस्ताङको मार्फामा जन्मेको। मेरो बाल्यकाल चाहिँ त्यहीँ हाई स्कुलसम्म चाहिँ वहीँ गाउँमै बित्यो मैले। त्यसपछि क्याम्पसमा मैले पोखरा पिएन क्याम्पसमा पढेँ। क्याम्पस पछि मेरो अब विवाह, मेरो बुवा त अब म 3 वर्षको उमेर हुँदा नै मेरो बुवा डेथ भएको हो। मैले बुवा चिन्दैन भनौँ न, अब अनुहार सम्झिँदैन मैले। उहाँले हुर्काउनु भयो, 25 वर्ष उमेरसम्म उहाँले हुर्काउनु भयो। त्यसपछि उहाँ पनि डेथ हुनुभयो। त्यसपछि अब म आफ्नो वैवाहिक जीवनमा पसेपछि के गर्नुपर्छ भने म ठेक्कापट्टा सानो पनि धुवाने कामहरू पनि गरिरहेको थिएँ। त्यहाँबाट म आफ्नो जीवनको अब कसरी राम्रो जीवन व्यतीत गर्ने कुरामा चाहिँ विदेशमा जाने भन्ने अलिकति त्यो जमानामा चाहिँ भनौँ न अब 90को उसमा चाहिँ अब विदेशमा जापान जाने त्यस्तो लहर थियो। त्यो लहरमा मेरो साथी पनि जापानिज बिहा गरेको साथीहरू पनि थियो। जापान जाऊँ मोहन भन्ने किसिमको भयो। त्यसरी म पनि अब त्यहाँ गएर के गर्न सकिन्छ भने जाउँ न त भनेको किसिमले अब जापान पुग्यो भनौँ न। अब आफ्नो गाउँलाई भए पनि अब सानो एरिया भए पनि केही चेन्ज गर्न सक्छु मैले वहाँ सिकेको चिजहरू। कसरी अब जापानमा झन् चिज त अब श्रमलाई प्राथमिकता दिने देश, अब काम गरेर सानो हुँदैन भन्ने कुराहरू चाहिँ मैले नै अहिले गाउँमा त्यही म काम गर्छु सबैलाई, सानैसँग पनि म काम गर्छु, अरूले पत्याउँदैन कि यस्तो किन गरेको भनेर भन्छ साथीहरूले पनि। म चाहिँ काम गरेर मान्छे सानो हुँदैन, तर आफ्नो गाउँ आफैले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ मैले केही प्रुभ गर्छु भनेर आएको खासमा। एउटा नमुना गाउँ त हामी आफैले बनाउन सकिन्छ, देशमा बनाउन सकिन्छ, एउटा गाउँ त हामीले केही चेन्ज त गराउन सकिन्छ नि। सफा गाउँ बनाऊँ, सुन्दर गाउँ बनाऊँ, पर्यटकको कसरी भित्राउनु पर्छ भन्ने त्यो कुराहरू पनि मैले गरिरहेको छु। प्रवर्धन गरौँ आफ्नो गाउँको। हाम्रो गाउँ प्रकृतिले र त्यहाँ बनावट चाहिँ एकदम दिएको ठाउँ हो कि त्यहाँ क्या, हजार दर्जनौँ फिल्म सुटिङ भइरहेको ठाउँ हो त्यहाँ। किन पर्यटक भित्रिन्न भनेको अब विदेशी पर्यटक त भित्रिन्छ त्यो ठाउँमा चाहिँ के चाहिँ थप थाहा भइसक्यो। नेपाली पर्यटक चाहिँ खासै भित्रिएन कि त्यहाँ चाहिँ थाहा भएन, अनि प्रवर्धन भएन। अनि मैले चाहिँ प्रवर्धन गर्नुपर्छ गाउँमा, किन चाहिँ हामीले नेपालीले नै पुग्छ यो गाउँले हेर्नुहोस् न भने पछि मुन्नार गएर फर्केर कोही कोही पस्यो, ओ हामी यहाँ नबसेर गल्ती गरेछ, यस्तो राम्रो ठाउँ रहेछ भन्ने काम चाहिँ त्यो के गाउँमा नबसेसम्म थाहा हुँदैन नि गाउँको जनजीवन भने। अब तपाईँहरूलाई नि अहिले हाम्रो गाउँ कस्तो छ होला भन्ने कल्पना मात्रै गर्ने हो नि, वास्तविक त्यहाँ पुगेपछि ओ यस्तो गाउँ रहेछ भन्ने किसिमको त हुनु पर्ने। तर एउटा पर्यटकलाई मात्रै चिन्न सकेन, विश्वमा चिनिन्छ नि त्यो त। त्यो भनेर हाम्रो गाउँलाई चिन्नुलाई नै म के अघि बढ्छु भनेर त्यो छ। त्यो गाउँमा अलिकति मात्र बाहिर गएकोहरूले अलिकति मात्र के त्यो गाउँ त्यसै विकास हुन्छ, सबैले अलिअलि गर्ने हो भने। पुरै टोटली लगानी त्यहाँ गर्नुपर्ने, आफूले ल्याएको चिजहरू, कमाएको चिजहरू। मैले चाहिँ आफ्नो गाउँमा म के गर्न सक्छु, यो पर्यटन पनि गर्न सक्छु, के गर्ने, त्यही भएर नै मैले लगानी गरेँ। नत्र आम्दानीको हिसाबले त म त्यहाँ त गर्नु त त्यो केही पनि छैन कि वास्तवमा, कि त्यो लगानी अनुसार चाहिँ कि फ्युचरमा चाहिँ केही हुन्छ यो गाउँ कि पर्यटक भित्राउन सक्यो भने। म होटल बनाइसकेपछि अब 2-3 वर्ष भयो नि आन्तरिक पर्यटक एकदम बढ्न थालेको। अहिले हाम्रो गाउँमा चाहिँ 5-6वटा होटल नयाँ बनिसक्यो, फेरि बन्दैछ अहिले। किन चाहिँ अरूले पनि लाग्दो रहेछ कि उसले यत्रो लगानी गरेर बनेको, हामी लगानी गर्ने के भयो र भन्ने किसिमको चाहिँ लाग्दो रहेछ। के अरे हावापानी राम्रो ठाउँ, त्यो भएपछि त अब पिचबाट कोरोला नाका जाँदैछ, कोरोला नाका हुँदा त्यहाँ 4 घन्टामा 4.5 घन्टा गाउँमा पुगिन्छ। त्यति बेला अब होलिडे भनौँ न, अब फ्राइडे गएर अनि स्याटरडे मनाएर आउन सक्ने सजिलो वातावरण। मैले टुरिस्ट चाहिँ कस्तो भने अब सिनेरी हेर्ने टुरिस्ट मात्र नभइकन कि अनि अर्ग्यानिक चिजहरू खान आउने टुरिस्ट पनि बनाउन सकिन्छ। अनि अब समय अलिकति हावापानी राम्रो हिसाबले फर्किन घुम्न आउने टुरिस्टहरू पनि बनाउनु। टुरिस्ट त अब एउटै किसिमको टुरिस्ट हुन्छ, धार्मिक टुरिस्ट हुन्छ, कोही घुम्ने मात्रै, कोही पिउन मात्रै जाने टुरिस्ट हुन्छ। विदेशमा बस्ने साथीहरूलाई त मैले भन्ने विदेशमा भनेर भन्ने गरिरहेको थिएँ उनीहरूलाई पनि। अब मैले भन्छु चिन्ता गरेर भएन, मैले के गर्न सकेन भन्ने चिन्ता गर्नुहोस्। देशमा भएन या केही छैन, केही छैन, बत्ती आउँदैन के जाने भन्ने किसिमको चाहिँ, बत्ती आउँदैन धुलो धुलो छ के जाने भन्दाखेरि त हामीले के चिज गर्नु, केही चेन्ज त गर्न सकिन्छ नि। एउटाले अब त्यत्रो अब नेपाली अब नेपाल 50-60 लाख नेपाली बाहिर छ भनेपछि त अब केही चेन्ज त गर्न सकिन्छ नि। आफ्नो एउटा वडामा एउटा घरको वातावरण चेन्ज गर्न सके पनि त ठुलो कुरा हो नि। भिजिट नेपाल भनेर टुरिस्ट किन बोलाउने? हामी भएको नै जब 3 वर्षमा एकचोटि फर्किने गऱ्यो भने त 60 लाख टुरिस्ट त हामी नेपाली छ नि। 3 वर्षमा एकचोटि फर्क्यो भने हामीले 10 लाखको लागि देश कराएछ भिजिट नेपाल भनेर हामी 60 लाख तिनचोटि त 60 20,000 त 20 लाख त त्यसै भित्रिन्छ नि।
20 लाख भित्र त कम्ती टुरिस्टभन्दा बढ्ता खर्च गरेको हुन्छ, किनभने त कोसेली ल्याएको हुन्छ कि किन फेरि फर्केर जाँदाखेरि पनि आफ्नो चिनेकोहरू हुन्छ कोसेली लगाएर एउटा टी सर्ट भए पनि एउटा नेपालीको बडीमा एउटा नेपालीको चिज राख्नु त्यो पनि नेपालको उद्योग धन्दाको लागि ठुलो हुन्छ भने मैले एकचोटि चाहिँ कसैले एउटा पर्स लिएर हेर्नुहोस्, नेपालको 60 लाख लिएको 60 पिस नेपाली चिज लगाएको छ भनेपछि कहिले कमिज लाउनु, कहिले कटो लाउनु, कहिले मोजा लाउनु, कहिले टोपी लाउनु, एउटा मात्र चिज भए पनि नेपालको ठुलो उद्योग धन्दा एनआरएनको नारै त्यो दिनुहोस् पनि भन्यो मैले एकचोटि। विदेशमा बस्ने साथीहरूलाई नेपाल फर्काउनुहोस्, अलिक समयमा फर्काउनुहोस्। अझ म पनि अलिक ढिलो भयो जस्तो लाग्छ। अन्त अब किन त ढिलो त ढिलै भयो, किन चाहिँ अब आफ्नो पढेको लेभल साथीहरू कहाँ यहीँ सेटल भएर कहाँ कहाँ पुगिसक्यो, हामी त फेरि यहाँ आएर जेरोबाट सुरु गर्नुपर्छ, त्यो त अलिक ढिलै नै हुन्छ। त्यो भने अब हामीले राजनीति अरू ठुलो काम गर्न नसके पनि समाजसेवा काम गर्नलाई त ढिलो हुँदैन नि। त्यो समाजसेवा गरेरै बिताउने विचार छ म चाहिँ।